विदेशी भूमिमा हजारौं किलोमिटर टाढा नेपालबाट आएर पनि आफ्नो भाषा, संस्कृति र पहिचानलाई हामीले कसरी जोगाएका छौँ। कतारको भूमिमा आज देखिएको यो दृश्य केवल एउटा कार्यक्रम होइन, यो हाम्रो संस्कृति, हाम्रो पहिचान र हाम्रो एकताको उत्सव। विभिन्न जात जातिका मौलिक भेषभूषा, कला, संस्कृति, गीत, संगीत र शानदार प्रस्तुतिले दिएको विश्व आदिवासी दिवस विशेष कार्यक्रममा आज के के भयो त? आउनुहोस्, पुरा भिडियो सँगै हेरौँ। कतारबाट विश्व आदिवासी दिवसको केही अविस्मरणीय झलकहरू। नमस्कार तथा हार्दिक स्वागत छ तपाईको मनोरञ्जनको सारथी एमटी भ्लग।
जहाँ गए नि जहाँ रहे नि यो मन त मेरो।
नेपाली हो, यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो।
खामलोकी गीत गाउने दिदीबहिनीहरूलाई चार चार खामलोकी गीत
आयो हामी खाना गाउँले आएर, माया र पिरती लाएर, कालो कालो जुलफी कोरेर, कालो कालो जुलफी कोरेर, गाउँदै नाच्दै हिँड्ने हो दसैँ, हातमा डमरू बोकेर, गाउँदै नाच्दै हिँड्ने हो दसैँ, हातमा डमरू बोकेर। छायाले पागल हुने भयो मायाले।
आएछ खाना ढोके भ्याएर, हामीलाई नजर लाएर, सुपारी नभन खान्दामा, सुपारी नभन खान्दामा, मै हो भनेर नहिँडाइ जिन्दगी, खरानी तरुनीको फन्दामा, मै हो भनेर नहिँडाइ जिन्दगी, खरानी तरुनीको फन्दामा।
लाइनमा छौँ
हार्दिक शुभकामना व्यक्त गर्दछु।
हामी, खानाका लाइनमा छौँ।
आज कतारमा रहेर पनि नेपाली आदिवासी जनजाति महासङ्घ कतारले आयोजना
यहाँ हेरौँ, यहाँ यस्तो छ होइन, खानै सकेछ।
तथा
अनि
कार्यक्रमले हामीलाई हाम्रो सम्झना दिलाएको छ।
खाना सकेछ र पो त यहाँ त खाना सकेछ, अर्को भाँडा आयो आयो होइन।
हाम्रो मौलिक संस्कृतिलाई पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
हामी यता लाइनमा, सबैजना लाइनमा छौँ।
अन्तमा यो सुन्दर कार्यक्रम आयोजक।
हर बहु हर बहु बछारे बारदवा साँझ खुन देवो दान घाँस हो। अघिल्ला हरुवा के दही चुरा भोजन पछिल्ला के बसिया भात हो। हर बहु हर बहु बछारे बारदवा साँझ खिन देवो दान घाँस हो। गोर लागे छियै।
रेडी छ होइन, म उताबाट अगाडि जान्छु ल।
मित्रलाई सोममाया गुरुङ, मन्जु गुरुङ, अन्जु गुरुङ, प्लिज तमोर गुरुङ समाज कतारका कलाकार मित्रहरू उहाँहरू आइसक्नु भएको छ आफ्नो प्रस्तुति लिएर। कृपया उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु।
ए म अगाडि अगाडि हो,
धन्यवाद।
सबैभन्दा म अगाडि अगाडि हो।
किराँत याक्थुङ चुम्लुङ कतारका हाम्रा कलाकार साथीहरू र अध्यक्ष महोदयलाई यहाँ आएर आफ्नो केलाङको बारेमा केही संक्षिप्तमा बताइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष महोदय सागर लिम्बू।
हौ सेवारो है, याम्बुङ पनि सेवारो है भन्ने। अब हाम्रो पालो एकछिन लिम्बूहरूको पालो, 5 मिनट व्यक्त गरिदिनु होला। एकछिन केलाङ नाचौँ, एकछिन धान नाचौँ, यारा नाचौँ र एकछिन गालु पनि खेलौँ ल। भर्खरै किराँत याक्थुङ चुम्लुङ कतारका कलाकारहरू स्टेजमा प्रवेश गरिसक्नु भएको छ। आज अन्तिम भइरहँदा पनि लिम्बूहरूको केलाङ चाहिँ 59वटा आदिवासी जनजातिमध्ये केलाङ लिम्बू जातिहरूले नाच्ने एउटा सांस्कृतिक नाच हो। यो विशेष गरी सुदूरपूर्वमा बसोबास गर्ने लिम्बूहरूले शुभ कार्यमा नाच्ने गर्दछौँ। आज हामी केलाङ मात्र नाच्दैनौँ, लिम्बुवान गाउँमा अथवा गाउँघरमा, यसो भन्दा लिम्बुवान त होइन भनौँ, लिम्बुवान गाउँमा हामी लिम्बूहरू कसरी मनोरञ्जन गर्ने रहेछौँ भन्ने पनि यहाँ थोरै प्रस्तुति हामी प्रस्तुत गर्छौँ केलाङ सँगसँगै। स्टेज ले अब जति हामीले अट्छ त्यति प्रस्तुति उहाँले गर्नुहुनेछ। हामीसँग केलाङको भन्दा पनि तुम्याङहरू, हामी चाहिँ सोल्टी सोल्टिनी भन्दा तपाईँले बुझ्नुहुन्छ होला, थाङबेन मिन्छ्या भन्छौँ। हाडनाता नलाग्नेहरू चाहिँ हामी ठ्याक्कै यसरी भेटेर ढोगेर धान नाचेर कहिले त फकाएर पनि बिहे गर्ने चलन छ। मैले चाहिँ गरेको होइन, तर मेरो बुवाले गर्नुभएको छ। अहिले तङ्बा यसमा चाहिँ के हालिन्छ भने छोक्रा, तपाईँलाई त जाँड खाने त धेरैजना हुनुहुन्छ होला यहाँ होइन, यी नखाने पनि हुनुहुन्छ होला। यसमा चाहिँ छोक्रा राखेर चाहिँ हामीले पाहुनाहरूलाई चाहिँ सम्मान अथवा सेवा गर्ने गर्छौँ। भर्खरै हाम्रो चेलीहरूले ठ्याक्कै तङ्बा नै हो, तर यो भित्र चाहिँ यति जानकारी होस् कि छोक्रा चाहिँ छैन, जाँड चाहिँ छैन है। तर यो एउटा उहाँले प्रस्तुति गर्नुभएको। गाउँमा लगभग हाम्रो गाउँमा आउनुभयो भने, सोल्टिनी आउनुभयो भने त यही गर्ने हो, तानेरै भए पनि नचाउने हो। अब सोल्टी आउनुभयो भने चेलीबेटीहरूले यसरी नै सम्मान अथवा सत्कार गर्ने गर्छन्। खाली चाहिँ पठाउने चाहिँ हाम्रो चलन छैन। जोसुकै आए पनि एकछिन धान नाच्ने, नाता नपरेको खण्डमा धान नाच्न मिल्यो। अहिले यतातिर हाम्रो ख्याल ख्यालमै लिम्बूहरू धान नाचेको देख्नुहुन्छ भने उतापट्टि हाम्रो केलाङ प्रस्तुति भइरहेको छ। केलाङको उत्पत्तिका बारेमा मैले धेरै यहाँ जोड्न चाहदिनँ, किनभने यो मुन्धुमसँग जोडिएको हुनाले यहाँ मुन्धुम हामीले वाचन गरिरह्यौँ भने धेरै नै समय लाग्ने। अब यो चाहिँ ठ्याक्कै लिम्बूहरूले पाला भनेर नाच्ने हो। थोरै मनोरञ्जन लिनुहोला। र यतिमा मन मिल्यो भने हामी चाहिँ लिम्बूले विवाहसम्म पनि पुग्ने गर्छ। हामी कुनामा बसेर धान नाच्दैनौँ, प्रष्ट रूपमा फ्रेङ्कली सबैको छेउमा नाच्छौँ। अहिले त चलन छ, तर हामी अझै पनि हाम्रो सन्ततिले यो संस्कारलाई अपनत्व गरोस् भनेर हामी यहाँ प्रस्तुत गर्न खोजेका हौँ। यहाँ पूर्वदेखि पश्चिमका साथीहरू हुनुहुन्छ, पश्चिमका साथीहरूलाई त अनौठो पनि लाग्न सक्छ यो, तर यो विशेष गरी पूर्वका 9 जिल्ला बस्ने लिम्बूहरूले नाच्ने धान नाच र एउटा केलाङ भनिन्छ। के भनेको लिम्बू भाषामा बाघ हो, बाघको छालाबाट चाहिँ यो केप बनेको छ, बन्ने गर्छ। र यहाँ चाहिँ अझ अहिले अब बाघ मार्यो भने जेल हालिहाल्छन्, तसर्थ केही न केहीले झोल गरेर हामीले च्याब्रुङ चाहिँ यहाँ हामी च्याब्रुङ चाहिँ ल्याएका छौँ। र यो विशेष गरी विवाह शुभ कार्यहरूमा मात्र नाच्ने गर्छौँ, मृत्यु अथवा व्रखण्डहरूमा चाहिँ हामी नाच्दैनौँ। शुभ कार्यहरूमा नाच्ने नाचलाई नै लिम्बूहरूको यो केलाङ हो। हामीसँग नाच छ जुन पछाडि नाचिराख्नु भएको छ भने केलाङ चाहिँ हाम्रो लिम्बूहरूको सांस्कृतिक पहिचान पनि हो। यहाँ अहिले बनाउनुपर्छ। औ तपाईँहरूलाई पनि नाचौँ लाग्छौँ त लागिरहेको छैन नि भनेर मैले प्रश्न गर्दा अन्यथा नहोला, नलिनु होला। आजको दिन हाम्रो विश्व आदिवासी दिवसको दिन चाहिँ हामीले आफ्नै भाषा, धर्म, संस्कारका संस्कृतिहरू प्रस्तुत गर्ने भएको कारणले हामीले यहाँ हामी प्रस्तुत लिम्बूहरूले आफ्नो केलाङ र याराङ प्रस्तुत गरिरहेका छौँ। विभिन्न संस्था हाम्रो मातृ संस्थाका अन्य भर्खरै गुरुङ, थारू, भुजेल, तामाङ अन्य संस्थाले अघि नै प्रस्तुति प्रस्तुत गरेर गइसक्नु भएको छ। अहिले म बोलिरहँदा यो याराङलाई अलिकति डिस्टर्ब भयो कि जस्तो लाग्छ। आफ्नो भाकामा तपाईँ चल्दै गर्नुहोस्, म आफ्नै भाकामा चल्दै गर्छु। को अर्थ मर्नु, लाम भनेको बाटो हो, साकमा भनेको छेक्नु, मृत्युको बाटो थुन्नु भनेर चाहिँ हामीले यो सिलाम साकमा विभिन्न कर्मकाण्डहरू गर्दा हामीले राख्ने गर्छौँ। र
धन्यवाद।
यसरी नै।
आजको भिडियो कस्तो लाग्यो तपाईलाई? कुन चाहिँ भाग तपाईलाई मन पर्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै भेटौँला अर्को भिडियोमा। हस्त, बाई बाई। भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नका लागि एमटी भ्लग सब्सक्राइब गर्न नछुटाउनुहोला।